Welcome brother.
नमस्कार, राजन भण्डारी, सिन्धुपाल्चोकबाट।
तपाईँको नाम के हो? राजन भण्डारी। ओके, सिन्धुपाल्चोकबाट। कति वर्ष पुग्नुभयो तपाईँ?
म 27।
27 वर्ष पुग्नु है। यो श्रमदानमा तपाईँ खटिरहनु भएको छ। तपाईँ जस्ता तपाईँका साथीहरू चाहिँ यतिखेर कफी खाँदै मस्ती गरिरह होलान्। तपाईँको शरीरमा चाहिँ पुरै कुरै कुरो छ। यो के का लागि भाइ, किन गर्दै हुनुहुन्छ?
पहिलो कुरो त यो आफै पढेको युनिभर्सिटी है, आफ्नै युनिभर्सिटी। अब यसमा फेरि तपाईँको यहाँ चाहिँ लाखौँ करोडौँ खर्च हुँदै यो सरसफाइ गर्नलाई, तर विश्वविद्यालय तपाईँको आफैमा एउटा चाहिँ स्वच्छ र अरूलाई चाहिँ शिक्षा दिने ठाउँ नै यतिकै अब एकदम प्रदूषित अवस्थामा रहँदै गर्दाखेरि चाहिँ त्यसलाई हाम्रो शिक्षा मन्त्री महावीर पुनज्यूको चाहिँ उहाँको आग्रहमा जुन टिमले चाहिँ यसलाई सुरुवात गर्नुभयो र त्यस सँगसँगै चाहिँ हामी पनि जानुपर्छ है।
हो हो।
कतिजना साथीहरू उनीहरू ठिक छ कि तपाईँले भने कफी खाने, हामी पनि खान्छौँ, म पनि कफी लभर नै हो, आउनुहोस् हाम्रोमा पनि खाना त ठिक छ, तर हामीले राष्ट्रको लागि केही गर्नुपर्छ र यो चाहिँ एउटा नमुना कार्य हो भन्छु म चाहिँ।
हजुर, युथ वा जेनेरेसन जेडले, जेनजीले हर्क साम्पाङलाई कसरी हेर्छ, तपाईँले कसरी हेर्नुहुन्छ?
यस्तो उहाँ पहिलो कुरा इमान्दार छवि भएको प्रष्ट है।
एक नम्बरमा उहाँ इमान्दार।
नम्बर 1 भनेको हामीलाई चाहिएको के थियो भन्दा हाम्रो नेतृत्वमा चाहिँ इमान्दार व्यक्ति चाहिएको थियो, जुन छवि भएको व्यक्ति, इमान्दार छवि भएको व्यक्ति उहाँ हुनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ हाम्रो हर्क साम्पाङभन्दा अगाडिका जो नेतृत्वहरू, जो नेताहरू भन्नेकाहरू जो हुनुहुन्छ, उहाँहरू चाहिँ के भने आफू पछाडि बस्ने र अगाडि जाऊ भन्ने कार्यकर्तालाई चाहिँ हिरो लगाउने होइन, अनि त्यसपछि गएर आफू त्यसको पिलो मुकिलो भएर बस्ने, त्यो होइन। अबको नेता भनेको के हो, फिल्डमा जनता सँगसँगै चाहिँ सरकारी आफू अगाडि लिएर ल आऊ है भन्ने खालको मान्छे चाहिएको थियो, त्यो चिज जुन चाहिँ हर्क साम्पाङ आउनुभयो।
अर्को?
अनि त्यस पछाडि गएर चाहिँ अर्को भनेको चाहिँ अब हाम्रो देशको लागि चाहिँ माटो सुहाउँदो नीतिको चाहिँ आवश्यकता जो छ है, देशको लागि आवश्यक माटो सुहाउँदो नीति किन भने तपाईँको हामीले चाहिँ विदेशी यो वाद त्यो वाद होइन, विभिन्न किसिमका होइन, साम्यवाद भन्यो अथवा चाहिँ माओवाद भन्यो, लेनिन भन्यो, स्टालिन जे जे भन्यो, तर ती सबै चाहिँ ती देशको लागि चाहिँ ठिक थियो, तर हाम्रो लागि अब आवश्यकता सिद्धान्त चाहिँ के भयो भने अब हर्कवाद है, हर्कवाद जो चाहिँ एउटा नेपाली माटोले उत्पादन गरेको सिद्धान्त हो, यसले चाहिँ उत्पादनलाई चाहिँ प्राथमिकता दिन्छ, श्रमलाई प्राथमिकता दिन्छ, इमान्दारितालाई प्राथमिकता दिन्छ, उत्तरदायित्वप्रति चाहिँ प्राथमिकता छ।
माटो बात नै हो।
त्यसपछि हर्क साम्पाङज्यूले चाहिँ जुन एउटा माटोसँग जोडेको जुन अभियान ल्याउनु भएको छ, त्यो चाहिँ उहाँले उत्पादनलाई, प्रविधिलाई, तर श्रम भनेर यहाँनिर आएर झाडी फाड्नु, ढुङ्गा बोक्नु यो मात्र होइन, प्राविधिक श्रम होला, डिजिटल श्रम होला, तर कुनै न कुनै क्षेत्रबाट चाहिँ हामीले श्रम नगरिकन, उत्पादन नगरिकन चाहिँ अब चाहिँ नेपाल टिक्दैन है भन्ने जुन अभियान, जुन सिद्धान्त चाहिँ हर्क साम्पाङले ल्याउनु भयो, त्यो चाहिँ नेपालको लागि अहिलेको लागि चाहिँ सबभन्दा आवश्यकता चाहिँ आधारभूत सिद्धान्त हो, जसले चाहिँ यो देशलाई चाहिँ अब गभर्न गर्छ, त्यो देशलाई नेतृत्व चाहिँ यही सिद्धान्तले नै गर्छ।
हर्क साम्पाङले पार्टी बनाउनु भएको छ, श्रम संस्कृति पार्टी भनेर। तपाईँ त्यो पार्टीमा सहभागी हुने, त्यो पार्टीको कार्यकर्ता बन्ने तपाईँ?
त म पहिलो कुरा त पार्टीको कार्यकर्ता हामी बनाउँदैनौँ भनेर हर्क साम्पाङले भनिसक्नु भयो है, एकदम अब हामी श्रमदाता बनाउँछौँ र उहाँले म आफू पनि श्रमिक हो, जो छ श्रमिक हुन्छन्, श्रमदाता हुन्छन्, म एउटा श्रमदाताको रूपमा चाहिँ सक्रिय रहेर है आफूले समाजको लागि, देशको लागि के गर्न सक्छ, देशले मलाई के दिन्छ मात्रै होइन, देशले के दियो र मात्रै भन्दैन, तपाईँले के दिनुभयो, मैले के दिएँ देशको लागि, त्यो चाहिँ आधारभूत कुरा रहेछ।
श्रमदाता बनाउँछौँ भन्नुभएको छ। जस्तो योभन्दा अगाडिका हाम्रा नेताहरू, जसलाई हामीले नेता भन्यौँ, जसलाई हामीले देशका ठुला ठुला बागडोरहरू दियौँ, उनीहरूलाई हामीले कहिले पनि प्रश्न गरेनौँ क्या। हर्क साम्पाङलाई अहिले हामीले जसरी प्रश्न गरिरहेका छौँ त्यसरी हामीले कहिले प्रश्न गऱ्यौँ त, होइन? यो पनि हो नि त, होइन? किनभने अहिले हर्क साम्पाङले जसरी तपाईँहरू जस्ता युथहरूलाई एउटा मोटिभेट गर्नुभएको छ, तपाईँहरूको चाहिँ एउटा फ्युचर, एउटा करियर कता होला, तर तपाईँहरू यतिखेर देश भनेर लागि पर्नु भएको छ। यो देख्दै गर्दाखेरि म बुढो मान्छेलाई पनि रमाइलो लागिरहेछ, आनन्द लागिरहेछ। तपाईँ जस्तै अन्य युथहरूलाई यो श्रमदानमा, श्रम अभियानमा सहभागी हुनलाई कसरी मोटिभेट गर्नुहुन्छ?
यसको सबभन्दा पहिला सम्पूर्ण जेनेरेसनको लागि यो देश चाहिँ तपाईँको पनि हो र मेरो पनि, यो देश हाम्रो हो।
अह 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 अह
तर यो देश अब चाहिँ बस्न लायकको चाहिँ योग्य छ है, बस्न योग्य छ है भन्ने बनाउनको लागि हामीले अब हिजो चाहिँ होइन यो बात त्यो भन्दा जुन नारा लगायौँ नि, जिन्दाबाद र मुर्दाबाद, अब जिन्दाबाद र मुर्दाबादको नारा सकियो, अब श्रमको नारा लाग्नु पर्यो है।
अह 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 अह
जुन चाहिँ क्रान्ति, अबको क्रान्ति भनेको चाहिँ कर्मको क्रान्ति हो है।
अह कर्म
कुनै पनि किसिमको क्रान्ति अब आवश्यकता छ भने नेपालमा अब कर्मको क्रान्तिको आवश्यकता, उत्पादनको क्रान्तिको आवश्यकता छ।
अह
यहाँनिर। र हामीले विगतमा भएका बेथिति जुन अघि त मैले भने विभिन्न नेताले जुन ठुला भाषण गरे उहाँहरूले आफ्नो ठाउँमा गर्नुभयो, ठिक छ, तर धन्यवादै छ जति गर्नुभयो, तर देशको लागि अब तपाईँहरूले गर्नु सक्नु भएन, फन्केर बस्नुहोस्, अब हामी गर्छौँ, हाम्रो पुस्ताले गर्छ,
धन्यवादै छ। हर्क साम्पाङको नेतृत्वमा त्यो लगभग अहिले अग्रपङ्क्तिमा आइसकेको छ।
हामी अघि बढेका छौँ एकदम।
जस्तै नेपालमा नेपाली वा नेपाली पार्टीहरूले चाहिँ हर्क साम्पाङलाई फेरि पनि पागलको संज्ञा दिएका छन्।
हो, उहाँ पागल नै हो, यो देशको लागि चाहिँ उहाँ एउटा पागल नै हो है, देशको प्रेमको लागि उहाँ एउटा पागलै भएर लाग्नु भएको छ। यतिको पागल मान्छे हर्क साम्पाङ जस्तै अब अरू पनि आवश्यकता छ। अब हामी पनि त्यो राष्ट्रको लागि चाहिँ एउटा पागल बनेरै, राष्ट्रप्रतिको प्रेमको लागि, राष्ट्र निर्माणको लागि त्यो पागल बनेर लाग्ने हो
वास्तवमा यो दृश्य जो हामीले यतिखेर हाम्रो साइडमा छ, तपाईँको छेउछेउमा, यो दृश्यलाई यदि पैसामा कन्भर्ट गर्ने नै उहाँहरू चाहिँ पागलै हो, पागलै हो।
एकदम है। यो चाहिँ राष्ट्रको लागि भएको पागलपन हो, यो पुराना नेताहरूमा भएन, तिनले पागलपन देखाउन सकेनन् है।
तपाईँ
र तिनीहरूले के गरे, हिजो सुरुमा त तिनले पनि हर्क साम्पाङले जसरी चाहिँ एउटा ग्राउन्ड लेभलमा गएर चाहिँ जनताको चाहिँ घर दैलोमा गएर चाहिँ हजुर भन्दै हात जोडे, तर आज हजुर मेरो कुरा सुनिदिनु न भन्दा जनताले भेट्न पाउँदैन, चिन्दैन, चिन्दैन, तर चिनेनन् है।
तकोस तकोस दिन्छन् होइन, तिन चारवटा लेयर चाहिँ चिरेर जानुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि अब माटोले चिनेको, जनताले चिनेको, जनतालाई चिन्ने नेता हामीलाई चाहियो, जुन चाहिँ हर्क साम्पाङ आउनुभयो।
जेनजी आन्दोलनले स्थापित गर्न खोजेका कतिवटा विषयहरू थिए, त्यो चाहिँ स्थापित हुन सकेनन्, सम्भव भएन। के गर्ने होला है अब?
यसमा अब जेनजी आन्दोलनको कुरा गर्ने, म पनि फ्रन्ट लाइनमा चाहिँ लडेर चाहिँ आन्दोलन गरेको व्यक्ति हो है।
हो हो हो। अह अह
सुरुमा गोली लाग्दा मेरै छेउछाउका चाहिँ कतिजना साथीहरू चाहिँ गोली लागेर ढल्दै गर्दाखेरि त्यहाँ चाहिँ रुँदै त्यहाँनिर चाहिँ त्यो आन्दोलनमा चाहिँ हामी चाहिँ होमिएको, त्यो राष्ट्रको लागि होमिएको त्यो आन्दोलन थियो।
अह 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 अह
र यो पुस्ताले त्यो आन्दोलनमा होमिँदै गर्दाखेरि तर त्यो भित्र भएका जुन घुसपैठी छन् यी पुरानै दल एमाले, माओवादी होइन, काङ्ग्रेस, यस्तै दलका चाहिँ कार्यकर्ताहरू आएर घुसपैठ गरे, त्यस आन्दोलनलाई चाहिँ तुहाउने काम गरे।
अह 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 अह
त्यस पछाडि पनि पुराना दलका चाहिँ भनेका ऊ महेश बस्नेतलाई हेरौँ, केपी ओलीलाई भनौँ, सक्छ कसैको दम छ मलाई चाहिँ देखा भने त्यो किसिमको दम्ब, जुन दम्बले चाहिँ यो सरकारलाई ढाल्यो।
अह अह छोएर देखा। अह
तर हाम्रो जुन वास्तविक निकास जुन देशलाई आवश्यकता थियो त्यो निकाससम्म अहिलेसम्म पुग्न सकेको छैन।
अह अह
र आन्दोलनको प्रमुख मर्म र भावना भनेको के थियो भन्दा भ्रष्टाचारको विरोध नै र सुशासन नै हो, जुन कायम गर्नलाई चाहिँ नसक्दै गर्दा अब कायम गर्ने कसले भन्दा अबको त्यो बाटो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ त्यो चाहिँ खाका तयार गर्दैछ।
अह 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 श्रम संस्कृति पार्टीले स्थापित गर्छ भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ?
त्यो अब त्यो एकदम एकदमै एकदमै अब काम गर्नेले नगरे कसले गर्छ त?
ओके, पक्कै पनि, पक्कै पनि, पक्कै पनि
हिजो त्यो गफै लाउने त गफै लाएर त गफ लाएर रोटी पाक्दैन, चुरा भिज्दैन नि गफ लाएर।
हो। तपाईँ के थरी भन्नुभयो?
म भण्डारी छु
भण्डारी। हर्क साम्पाङको पार्टी वा हर्क साम्पाङको समूह चाहिँ जातिवादी भयो भन्छन् त हो। तपाईँ त फेरि भण्डारी हुनुहुँदो रहेछ, राईहरू मात्रै छन् भनेर भन्दा रहेछ।
एकदम होइन। अब तपाईँले त्यसो भन्नुहुन्छ नि, ल त्यसो भन्नुहुन्छ, ओके let's okay है भन्छ नि।
होइन, मैले भने होइन, अन्य विरोधीहरूले भने।
ल एमालेमा को छ, महासचिव को छ, केन्द्रीय सदस्यहरू को छ, अध्यक्ष को छ, त्यसो त्यो केपी ओली बाहुन, त्यसो एमाले बाहुनको मात्रै पार्टी हो। काङ्ग्रेसमा हेर्नुहोस्, शेरबहादुर देउबा छेत्री नै हुन्, गगन थापा, विश्वप्रकाश शर्मा, त्यो छेत्रीको मात्रै पार्टी हो, त्यो बाहुनको मात्रै पार्टी हो त।
गगन छेत्री नै, छेत्री नै उनीहरू।
त्यसो भए प्रचण्डको कुरा गरौँ भने त्यो सबै पार्टीलाई हेर्ने हो भने त
प्रचण्डकै कुरा गरौँ। होइन, माओवादी सबैभन्दा समावेशी र माटो सुहाउँदो पार्टी त श्रम संस्कृति पार्टी छ।
हो, त्यसो भन्नेले यहाँनिर के भन्छन् भन्ने कुकुर पछाडि के लागेर त्यो पछाडिबाट भुक्दै आउने कुकुरहरूलाई चाहिँ फर्किँदै ढुङ्गा हानेर चाहिँ हामी यदि हिँड्ने हो भने गन्तव्यमा पुग्न सक्दैन। त्यस कारणले गर्दा हामी के गर्ने हो, निरन्तर अघि बढ्ने हो राष्ट्रको लागि। र यदि उनीहरूले भने जस्तै चाहिँ हर्क साम्पाङ चाहिँ यस्तो त्यस्तो गलत भने जस्तै चाहिँ उनले वास्तवमै गलत गरेको दिनमा सबभन्दा पहिला आवाज उठाउने मान्छे म हुनेछु। उसको यदि गलत गर्छ, देशप्रति गद्दार गर्छ भने चाहे त्यो हर्क साम्पाङ होस् चाहे अरू जोसुकै होस्, तर जोसुकै होस् फरक परेन।
एबिसी जोसुकै।
तर आज जबसम्म चाहिँ देशमा समर्पित भएर राष्ट्रको निम्ति उहाँले कार्य गर्दै हुनुहुन्छ भने हामी सधैँ चाहिँ हर्कवाद बोक्नलाई तयार छौँ, श्रम संस्कृति जुन अभियानलाई बोक्न तयार छौँ र श्रम गर्नलाई तयार छौँ, यसरी आएर गरिरहेछौँ।
श्रम गर्न तयार छौँ।
र गर्नलाई फेरि सधैँ आएर गर्नु भनेको होइन, 6 दिन आफ्नो लागि गर्नुहोस्, एक दिन देशको लागि गर्नुहोस्, त्यही भनेको।
पछि त्यसको
हामी फुर्सद हुँदाखेरि, समय हुँदाखेरि हामी अघि पछि आएर गर्छौँ, त्यसमा के फरक पऱ्यो? आउनुहोस्, गरौँ, सबैले हातेमालो गरौँ र यो देश बनाऊ।
के फरक? हो,
र अन्तिममा बनाउनु पर्ने भने हामीले देश बनाउने हो। र अबको 30 वर्ष पछाडि हामीले यदि हेर्ने हो भने यो देश वृद्ध आश्रम बन्छ भने हामीसँग एक्टिभ टाइम भनेको 20-30 वर्षको समय, यो समयमा हामीले यदि चाहिँ यो देशमा चाहिँ श्रमको क्रान्ति गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, यो देश बनाउन सकेनौँ भने यो देश फेरि अर्को 100 वर्षलाई बन्नेवाला छैन।
पक्कै पनि हो। यदि देश बनाएन भने
त्यस कारण अब ढिला भइसक्यो, हतार गरौँ र देश बनाउनलाई सबैजना चाहिँ मिलाउँ, जागौँ।
बालेन शाहलाई तपाईँहरूले नेता बनाउन खोज्नुभयो जेनजीले, होइन? हामीले त्यो कतिवटा प्रमाणहरू हेर्दाखेरि पनि त्यो देखिन्छ। तर बालेनले जेनजीलाई किन वास्ता गरेनछन्? केही बुझ्नु भएको छ तपाईँले?
अब त्यसमा हरेक व्यक्तिको आफ्नो व्यक्तिगत विचार र स्वतन्त्रता हुन्छ है। र तपाईँले भने जस्तै अधिकांश आन्दोलनमा होमिएका व्यक्तिहरूले, आन्दोलनमा होमिएका म जस्तै साथीहरूले चाहिँ बालेनले चाहिँ नेतृत्व लिनपर्छ भन्ने खालको चाहिँ एउटा अभिमत राख्नु भएको हो, त्यो स्वीकार्नुपर्छ। तर उहाँले त्यसलाई लिने अथवा नलिने भने उहाँको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। र अब अर्को कुरा भनेको सिङ्गो देश चाहिँ त्यो समयमा चाहिँ हेर्ने हो भने न प्रहरी छ न सेना छ, तपाईँको चाहिँ देशका चाहिँ प्रधानमन्त्री भनेको होइन, शक्तिशाली व्यक्तिहरू सबै चाहिँ कोही पनि त्यहाँनिर फिल्डमा छैन, सबै ब्याक हटेको अवस्थामा उहाँले पनि त्यो सायद त्यो एउटा इमर्जेन्सी सिचुएसनमा मैले नेतृत्व गर्न सक्दिनँ कि देशलाई चाहिँ मैले चाहिँ अब चाहिँ दिशा दिन सक्दिनँ कि भन्ने सायद त्यो उहाँले महसुस गर्नुभयो होला, त्यस कारणले उहाँले लिन चाहनु भएन। त्यो उहाँको व्यक्तिगत विचार हो।
तर हर्क साम्पाङ त फेरि म सम्हाल्छु भनेर सडकमा आउनु भएको थियो, फेरि तपाईँहरूले म वास्ता गर्नु भएन।
अब त्यसमा जस्तो हर्क साम्पाङ चाहिँ उहाँदेखि धरानदेखि नै आउनुभयो होइन, म ल्याउनु त म गर्छु भन्दै गर्दा त्यति बेला कतिवटा माहौलहरू त्यस्तै किसिमले चाहिँ माहौलहरू बनिरहेको अवस्थाहरू थियो।
हो हो हो
त्यति बेला चाहिँ माहौलहरूलाई हेर्ने हो भने त्यो माहौललाई ल्याउन त मलाई नेतृत्व ल्याऊ म गर्छु भन्दै गर्दाखेरि पनि त्यति बेला आम जनताले अथवा आम त्यहाँनिर चाहिँ आन्दोलनमा होमिएका साथीहरूले चाहिँ कतै केही समस्या हुनसक्छ, किनभने उहाँ खडो बोल्ने होइन, एकदमै चाहिँ जे छ त्यही, त्यसमा कुटनैतिक समस्याहरू हुनसक्छ भन्ने सायद त्यो बुझेर पनि सायद कतिले दिन चाहनु भएन। त्यो उहाँहरूले अब जो चाहिँ अगाडि गएर त्यो अब सम्झौतामा जानुभएको थियो। हामी आन्दोलनमा गयौँ, हाम्रो राष्ट्रको पक्षमा हामी कुनै पनि यो त्यो त्यसैको लागि गएकै थिएनौँ।
तर जसले हाम्रो कुरा गर्छ, हामीले भनेको काम गर्छ भनेर जेन्जीले बनाएको सरकारले त फेरि पनि कटु खोलेर देखाइदियो नि त जेन्जीलाई, स्वाट्टै कटु खोलिदियो क्या, होइन त?
अब त्यसलाई भन्ने हो भने एकदम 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 अब अहिले नपर्ने के हुन्थ्यो भने
यदि हर्क साम्पाङ भएको भएदेखि जेन्जीले मागिरहेका ल भ्रष्टाचारहरूलाई जेल हालौँ, हाल्थ्यो होला नि त।
त्यो अब हिजो हाल्नु अब हाल्नुपर्छ, अब हाल्छौँ है। हिजो हाल्न सकिएन र अब जुन चाहिँ विगतमा अघि पनि मैले केपी ओलीको इक्जाम्पल दिएँ, सक्छ मलाई कसैले त्यो किसिमको दम्ब अझै पनि उसमा छ, तर त्यो दम्ब अब हामीले चिर्नेछौँ है।
श्रम संस्कृति पार्टीले
अब हामीले त्यो अभियान लिएर जनतालाई चाहिँ एकदमै जागरण गराएर है, जनतालाई शिक्षा र जागरण जब जनतामा आउँछ भने त्यसपछि कसैको बाबुको केही पनि लाग्दैन, किन जनता चाहिँ सार्वभौम छ है, जनता सार्वभौम छ, जनता जनार्दन हो लोकतन्त्रमा।
जनता जनार्दन हुन्।
र यदि लोकतन्त्रलाई अबको नेतृत्वमा चाहिँ हेर्ने लोकतन्त्रलाई यदि कसैले बचाउन सक्छ भने त्यो चाहिँ हर्क साम्पाङ हो।
हर्क साम्पाङ। हस्, thank you. तपाईँले पर्सनल्ली एउटा कुरा सोध्छु ल म तपाईँलाई, पर्सनल्ली चाहिँ व्यक्ति हर्क साम्पाङ कस्तो लाग्छ तपाईँलाई?
ओके, इमान्दार, कर्मठ र अब देशले खोजेको नेतृत्व।
Thank you.
धन्यवाद।
के छ मुर्सनाजी?
एकदम ठिक छ, गुड छ।
नमस्कार, खासकुरा.com तपाईँलाई स्वागत छ है।
नमस्कार हजुर,
यो दोस्रो चोटि हो खासकुरा.com तपाईँ।
धन्यवाद, thank you. ल thank you.
कस्तो भइरहेछ भन्नुहोस् त हिजो आज तपाईँहरूको श्रमदान?
एकदम राम्रो भइरहेछ, उपलब्धिमूलक छ।
हो हो।
देशैभरि यो अभियान चलिराखेको छ, हामीले सूचना पाइरहेका छौँ। एकदम राम्रो छ।
पाँचथरमा तपाईँ जानुभयो होइन, तपाईँको गृह जिल्ला पनि हो। पाँचथरको हालत के छ हौ, के भयो त्यहाँ?
पाँचथरमा एकदम राम्रो उपस्थिति, जनसहभागिता 10,000 भन्दा माथि थियो, एकदम राम्रो उपस्थिति। त्यहाँको अहिलेसम्मकै सबैभन्दा बृहत ऐतिहासिक कार्यक्रम।
ऐतिहासिक कार्यक्रम। हर्क साम्पाङजी त्यो भिड देखेर के भन्नुभयो उहाँले?
भिड देखेर उहाँ उत्साहित हुनुभएको छ होइन।
हजुर।
जनताप्रतिको उहाँको राष्ट्रप्रतिको जुन जिम्मेवारी बोध, अनि त्यसै गरी जनताले जुन आशा र अपेक्षा गरेको छ हर्क साम्पाङबाट मात्रै देश बन्छ भन्ने एक किसिमको भित्रैदेखि जनतामा चाहिँ चाहना छ।
तर तपाईँहरूलाई मान्छेहरूले यो स्टन गरेको गरे गर्छन् नचाहिँदो भनेर भन्छन् त के हो कुरो?
हामीले स्टन्ट गरेको होइन, अरूले देखाउनको लागि अरू तमासा गरेको होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ शिक्षक होइन, तपाईँ एउटा बौद्धिक व्यक्तित्व, सरकारी जागिरे, पूर्व सरकारी जागिरे, जागिर छोडेर श्रमदानमा हुनुहुन्छ, सबै छोडछाडबाट श्रमदानमा आउनुभयो।
पूर्व शिक्षक हजुर।
यो इमोसन हो कि यो सोची बुझिकन गरिएको निर्णय हो कि यो के हो यो? किनकि अहिले मान्छे रोजगार पाउनलाई मान्छे मरिमेटेको छ, रोइरहेको छ, कराइरहेको छ। तपाईँ भइरहेको जागिर, त्यो पनि सरकारी जागिर छोडेर श्रमदानमा हुनुहुन्छ।
यस्तो हो नि त, देशमा जब सुशासन होइन, राज्यको व्यवस्थापन नै राम्रो छैन भने एउटा जागिरेको हैसियत कस्तो होला देशमा?
आहा,
देशमा नै अलिकति सुशासन व्यवस्था छैन, भ्रष्टाचार भइरहेको छ, शिक्षा पद्धति राम्रो छैन, कर्मचारीहरूको भाग्य र भविष्य राम्रो छैन भने त्यो देशमा जागिरको औचित्य नै हुँदैन।
किनभने अहिले हाम्रा अब्बल मान्छेहरू विदेश गइरहेका छन्,
होइन, तपाईँले खाइरहेको जागिर पाउनलाई त नि मान्छेले 10 लाख तिरिरहेछन् त, 12 लाख तिरिरहेछन् होइन?
तिरेको छन् होला।
किन छोड्नु पर्छ तपाईँले चाहिँ? हर्क साम्पाङको यो श्रमदान अभियानमा तपाईँ दिनरात खटिरहनु भएको छ, पार्टीमा दिनरात खटिरहनु भएको छ होइन? आशा के छ तपाईँको?
देश बन्छ, देश बन्छ। हर्क साम्पाङको भिजन दर्शन होइन, जुन किसिमको छ नि उहाँको भिजन र दर्शनले देश बन्छ। अहिलेसम्मकै लगभग लगभग होइन यो देशमा विकास र परिवर्तनको सम्भाग जनतालाई प्रत्यक्ष रूपमा चाहिँ सहभागी गराएर जनताको मानसिकतै चेन्ज गरेर चाहिँ नयाँ किसिमको नयाँ ढङ्गले चाहिँ देशलाई अगाडि बढाउनु पर्छ भन्ने अहिलेसम्मकै नेतृत्वहरूमध्येको एक हो।
तपाईँ जतिको मान्छे हर्क साम्पाङको अन्धभक्त भएको त होइन नि, यो देवत्वकरण गरे त होइन नि।
योभन्दा छैन। देवत्वकरण अन्धभक्त भन्ने नै छैन नि। हामी विचारको पछि लागेको क्या, हर्क साम्पाङ एक जाति एउटा व्यक्तिको पछाडि लागेको होइन नि त।
तपाईँ झोले बन्नुभयो,
भन्नेले जे जे भने पनि हुन्छ, तर म हर्क साम्पाङको विचार र दर्शनलाई समर्थन गर्ने एउटा श्रमदाता हो।
त्यो विचार त्यो दर्शन भने चाहिँ के के रहेछ?
जस्तो प्रकृति सम्बन्धी होइन, हर्कपथ भनेकै अब प्रकृति, प्रविधि र संस्कृतिलाई ब्यालेन्स मिलाएर यो जगतमा, यो देशमा कसरी विकास गर्न सकिन्छ भन्ने उहाँसँग भिजन र दर्शन छ क्या।
हजुर,
कि उहाँसँग समस्या मात्रै छैन नि, होइन, समस्या मात्रै छैन, उहाँसँग समाधान पनि छ क्या। अहिलेसम्मको केही नेताहरू थिए नि, उहाँहरूले समस्या मात्रै देखाउने, यहाँ फोहोर छ, यी यस्तो छ, यहाँनिर चाहिँ विकृति विसङ्गति छ मात्रै भन्ने, तर त्यसलाई हटाउनको लागि चाहिँ के गर्नुपर्छ भन्ने भिजनै रहेका छैनन् क्या योभन्दा अगाडिका नेताहरूको।
पहल नगर्ने।
हामीले त्यो देखिनौँ।
हर्क साम्पाङमा चाहिँ त्यो कुराहरू छ त?
हर्क साम्पाङमा उसले जहाँ समस्या देख्छ अनि त्यहाँदेखि समाधानको उपाय निकाल्छ क्या हर्क साम्पाङले।
ओके, हजुर,
जस्तो अहिलेका पहिलो नेताहरूले भाषण गर्छ नि, खानेपानी छैन, यहाँ बिजुली छैन भन्छ, सडक बिग्रेको छ भन्छ नि, त्यो गर्नको लागि त्यसको समस्या समाधान गर्न चाहिँ के गर्नुपर्छ भन्ने किसिमको उपाय चाहिँ बताउँदैन क्या।
ओके।
समस्या मात्रै, समस्या देखाएर मात्रै हिरो हुन खोज्छन् क्या। अहिले त्यो चेन्ज
अब देश बनाउने अभियानमा तपाईँहरू अघि बढ्नुभयो, कसैले पनि रोक्न सक्दैन।
रोक्न सक्दैन, अघि बढिरहन्छ।
व्यक्तिगत रूपमा हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङ मैले धेरैचोटि भेटेको छु, हामी गफ गरेको छौँ, एकदमै उत्कृष्ट। उहाँको विचार कुनै छलकपट र निश्चलता होइन, इमान्दारिता, जीवनमा अहिलेसम्म सबैभन्दा चोखो नेता भनेको हर्क साम्पाङ होला जस्तो लाग्छ मलाई।
Thank you,
कुनै पनि कुराबाट खोट लगाउन नसकिने।
thank you.